हेलो, स्वागत छ फेरि पनि नयाँ भिडियोमा। आजको भिडियो चाहिँ हाम्रो विशेष गरी कक्षा 11 को सब्सिडरी बुक अन्तर्गतको अन्तिम भिडियो हो। तपाईले यो भन्दा अगाडिका तीनवटा भिडियो हेरिसक्नु भएको छ भने तपाईले सब्सिडरी बुक अन्तर्गत 3 मार्क्स चाहिँ सजिलैसँग गेन गर्न सक्ने भइसक्नु भएको छ। र आजको अन्तिम भिडियो चाहिँ सेल्स रिटर्न बुक र सेल्स रिटर्न एकाउन्टसँग सम्बन्धित हुनेछ। आजको भिडियोमा हामीले विशेष गरिकन सेल्स रिटर्न बुक र सेल्स रिटर्न एकाउन्ट कसरी बनाइन्छ भन्ने विषयमा छलफल गर्नेछौँ र एउटा क्वेसन चाहिँ तपाईहरुको समक्ष हामी लिएर आएका छौँ, जुन क्वेसन चाहिँ यस प्रकार छ। अब यो क्वेसनलाई हेर्ने हो भने के छ भन्दा the following transaction of Bimal book publisher and distributor Butwal Milan Chowk. यसमा चाहिँ दुईटा इन्फर्मेसन दिएको छ। ज्येष्ठ 10 मा रिटर्न फ्रम सगुन पुस्तक भण्डार, सगुन पुस्तक भण्डारबाट हामीलाई सामान रिटर्न भयो। कुन कुन भन्दाखेरि 4 बिजनेस स्टडी बुक जसको मूल्य चाहिँ कति 250 छ, 5 economics books at the rate rupees 300 र यो दुईटै आइटममा चाहिँ 15% ट्रेड डिस्काउन्ट पनि हामीले दिएका रहेछौँ। त्यसरी नै ज्येष्ठ 25 मा अर्को हामीलाई इन्फर्मेसन छ जुन चाहिँ रिटर्न फ्रम अमित बुक, अमित बुकबाट हामीलाई चाहिँ अमित बुक एन्ड स्टेसनरीबाट चाहिँ सामान रिटर्न भएको रहेछ, जसमा चाहिँ 5 बायोलोजी बुक 220 each, 5 physics book जसको चाहिँ at the rate rupees 550 र 5 chemistry book at the rate rupees 450 each रहेको छ। यसरी हामीलाई इन्फर्मेसन दिएको छ र यसको आधारमा चाहिँ हामीलाई दुईटा कुरा बनाउनु पर्यो, sales return book and sales return account. यो चाहिँ हामीलाई दुईटै इन्फर्मेसन सेल्स रिटर्नसँग सम्बन्धित दिएको छ र यी सेल्स रिटर्नसँग सम्बन्धित इन्फर्मेसनका आधारमा हामीले अब बनाउनु पर्नेछ सेल्स रिटर्न बुक र सेल्स रिटर्न एकाउन्ट। अब सेल्स रिटर्न बुक बनाउने बेलामा हामीलाई फर्मेट चाहिँ थाहा छ, यो कुरा चाहिँ हामीले ख्याल गर्नु पर्यो, क्रेडिट नोट नम्बर। यसमा चाहिँ हाम्रो सेल्स बुकमा चाहिँ इन्भोइस नम्बर हुन्थ्यो भने रिटर्न बुकमा चाहिँ हामीलाई त्यो रिटर्न पठाएको सामानको इन्फर्मेसन हामीले चाहिँ जसले हामीलाई सामान रिटर्न पठायो उसलाई दिनका लागि र उसको खातामा तिर्नुपर्ने रकम जति थियो त्यसमा चाहिँ हामीले यति बराबरको अमाउन्ट घटाइदियौँ भनेर एउटा नोट पठाइन्छ। त्यो नोटलाई चाहिँ हामी क्रेडिट नोट भनिन्छ। हो, त्यो क्रेडिट नोटको नम्बर चाहिँ हामीले यहाँ रेकर्ड राख्नुपर्छ, जसले चाहिँ भोलिको दिनमा हामीलाई त्यो इन्फर्मेसन हेर्न चाहिँ सजिलो होस्। यति भइसकेपछि हामीले सजिलैसँग यसको न्युमेरिकल क्वेसन चाहिँ सल्भ गर्न सकिन्छ। अब चाहिँ हामी जाउँ यसको सोलुसनमा, जुन चाहिँ पहिलो हामीलाई इन्फर्मेसन दिएको छ ज्येष्ठ 10 गतेको। यो ज्येष्ठ 10 गतेको इन्फर्मेसन हेर्ने हो भने रिटर्न फ्रम सगुन पुस्तक भण्डार, यहाँ चाहिँ हामी रिटर्न फ्रम सगुन पुस्तक भण्डार लेखौँ र यसको इन्फर्मेसन हेरौँ त हामीलाई के के रिटर्न भयो भन्दा 4 business studies, 4 business studies book जुन चाहिँ एट the rate rupees एउटाको अमाउन्ट चाहिँ कति भन्दा 250 रहेको छ। यो टोटल एमाउन्ट हेर्ने हो भने 250 इन्टु 4 इक्वल टु कति हुन्छ त 1000 बराबरको यो रिटर्न भएको रहेछ। त्यसरी नै 5 इकोनोमिक्स बुक चाहिँ हाम्रो रिटर्न भएको रहेछ, जसको एट the rate एउटाको मूल्य कति रहेछ भन्दा 300, जुन चाहिँ 5 इन्टु 300 इक्वल टु कति भयो त 1500। यो दुइटैलाई जोड्यौँ भने हाम्रो 2500 बराबरको बुक्स चाहिँ रिटर्न भयो। अब यसमा चाहिँ हामीले के गर्नु पर्यो भन्दा 15% ट्रेड डिस्काउन्ट पनि दिएको रहेछ, लेस 15% ट्रेड डिस्काउन्ट। अब यहाँ चाहिँ 15% ट्रेड डिस्काउन्ट पनि रहेछ, 15% ट्रेड डिस्काउन्ट यसबाट हामीले लेस गर्नु पर्यो। 2500 को 15% ट्रेड डिस्काउन्ट कति हुन्छ त हेरौँ त। अब यसको क्यालकुलेसन गरौँ। 2500 इन्टु 15% भनेको यो हुन्छ 375। यो घटाइसकेपछि हामीले टोटल रिटर्न पाएको सामान भनेको चाहिँ हाम्रो कति भयो त भन्दा 2100 250 को 2125 को है। अब हाम्रो अर्को कुरा आयो ज्येष्ठ महिनाको अर्को 25 गते फेरि हाम्रो केही सामान रिटर्न भएको छ, रिटर्न फ्रम अमित बुक्स। हामीलाई चाहिँ return from Amit books and stationery, यहाँबाट हामीलाई बुक्स रिटर्न भयो। कुन कुन भन्दाखेरि 5 biology books, 5 biology book at the rate rupees 220, जुन चाहिँ कति हुने भयो भन्दाखेरि ठ्याक्कै 1100 हुने भयो हैन। त्यसरी नै अर्को 5 physics book, 5 physics book at the rate यसको प्राइस चाहिँ रुपिज 550।
550 भनेको कति हुने भयो 2750। त्यसरी नै अर्को 5 chemistry book, 5 chemistry book, chemistry book, 5 chemistry book जसको मूल्य चाहिँ एट the rate कति छ भन्दा 450, जसको प्राइस चाहिँ कति हुने भयो भन्दा टोटल एमाउन्ट चाहिँ 2200 हुने भयो। यसमा चाहिँ हामीलाई डिस्काउन्ट भन्ने कुरा क्वेसनले दिएको छैन भनेपछि यतिलाई हामीले के गर्न सकियो त भन्दा हामीले यसकै टोटल गरिदिनु पर्यो। अब यो टोटल गरौँ त, यो 20 3850 4150 यो टोटल हामीले गरौँ, जोडौँ त 1100 plus 2750 plus 2200 equal to 6050, 6050, 6050 plus हाम्रो माथि 2125 थियो, यो टोटल गर्दा हाम्रो आयो 8175 बराबर अमाउन्टको चाहिँ के भयो त भन्दा रिटर्न भयो। यसरी हामीले सेल्स रिटर्न बुक बनाउन सकियौँ। अब यसैका आधारमा चाहिँ हामीले सेल्स रिटर्न एकाउन्ट पनि बनाउनु पर्यो हैन। त्यसका लागि सबभन्दा पहिला हामीले बनाउनु पर्यो फर्मेट। फर्मेटमा चाहिँ यो amount particulars, date, amount particulars, हाम्रो यहाँ हुन्छ डेट पार्टिकुलर्स। ओके, यसबाट हामीले यो साइडलाई चाहिँ डेबिट साइड भनियो भने यो साइडलाई क्रेडिट साइड भनियो र यहाँ हामीले लेखियो सेल्स रिटर्न एकाउन्ट हैन। अब हाम्रो यहाँ यो डेट, यहाँ यो पार्टिकुलर, यहाँ यो हाम्रो लेजर हो भनेपछि यो जर्नल फोलियो नम्बर, यहाँ यो एमाउन्ट हैन, र यहाँ पनि हाम्रो आयो डेट, यहाँ आयो पार्टिकुलर्स है, र यो आयो हाम्रो जर्नल फोलियो नम्बर, यहाँ चाहिँ हाम्रो आयो एमाउन्ट। ओके, हामीले अब लेजरको फर्मेट बनाइसकेपछि हाम्रो टोटल सेल्स रिटर्न भनेको यतिको भएर रहेछ। भनेपछि हामीसँग त्यति बराबरको सामान आयो। पहिला चाहिँ यो टोटलको जर्नल बनाउँदा जर्नल के हुन्छ भन्दा सेल्स जहिले पनि क्रेडिट हुन्छ भने सेल्स रिटर्न एकाउन्ट जहिले पनि डेबिट हुन्छ। Sales return account debit total कति बराबर भन्दा 8175 अमाउन्ट बराबरको चाहिँ हामीले सेल्स रिटर्न गर्यौँ। कोसँग भन्दा हामीले जसलाई सामान बेचेथ्यौँ, जसलाई सामान बेच्यौँ उसलाई हामीले के भनिन्छ अकाउन्टमा भन्दा डेप्टर्स। यदि एउटा भएको भए डेप्टर्स, धेरै भएपछि हामीले के लेखियो sundry debtors account. Sales return account debit to sundry debtors account हुने भयो। अब हामी बनाउँदैछौँ सेल्स रिटर्न। सेल्स रिटर्न कहाँ छ भन्दा डेबिटमा, र पछिल्लो डेट लगेर लेख्ने ज्येष्ठ महिनाको 25 गते। डेबिटमा किन लेख्यो भन्दा सेल्स रिटर्न एकाउन्ट बनाउँदैछौँ, सेल्स रिटर्न डेबिटमा छ। भनेपछि यहाँ के लेखिन्छ भन्दा टु क्रेडिटको नाम सन्ड्री डेप्टर्स एकाउन्ट कति भन्दा 8175। अब हामीले के गर्ने भन्दा टोटल गर्ने, यता टोटल भयो 8175, यता छ भन्दा छैन केही पनि भनेपछि 8175। जति पुग्दैन त्यो नपुगेकोलाई ज्येष्ठ महिना भनेको जुन महिना छ त्यसको अन्तिम दिनमा गएर के गर्ने भन्दा बाई ब्यालेन्स सिडी भनेर थप्ने। कति थप्नु पर्यो 8175 नै थपेर मात्र पाइएन। अब के पनि गर्नु पर्यो भन्दा ज्येष्ठपछि असार महिना आयो, असार महिनाको 1 गते गएर के गर्नु पर्यो भन्दा टु ब्यालेन्स के गर्नु पर्यो सिडी पछि बिडी गर्नु पर्यो 8175 है त। यसरी हामीले यसलाई क्लोज गर्न सकियो। हामीले चाहिँ कक्षा 11 को सब्सिडरी बुक अन्तर्गत चारवटा भिडियोहरू तपाईहरुको समक्ष प्रस्तुत गर्यौं। तपाईलाई भिडियो कस्तो लाग्यो र तपाईले यसबाट कतिको ज्ञान हासिल गर्न सक्नुभयो, तपाईले यहाँको सिकाइ उपलब्धि कति भयो, तपाईको चाहिँ सिकाइ उपलब्धि यो भिडियोहरूबाट कति भयो, आफ्नो राय प्रतिक्रिया दिन नबिर्सिनुहोला, जसले हामीलाई थप साथ र सहयोग मिल्नेछ र आउँदा दिनहरूमा अन्य भिडियोहरू अपलोड गर्न पनि हामीलाई हौसला मिल्नेछ। तपाईको साथ र सहयोग रह्यो भने आउँदा भिडियोहरू थप आउँदा युनिटहरूका समेत हामीले भिडियो अपलोड गर्नेछौँ। आजका लागि यति नै। हस्त, धन्यवाद।